गुड मर्निङ सेवा सबैजनालाई, स्वागत छ मेरो च्यानल यारिबुङ ब्लगमा। आज फेरि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। म हुँ यारिबुङको मामु। खै तिमीले भनेको गुड मर्निङ, गुड मर्निङ भन, भन न अनि गुड मर्निङ। आज चाहिँ विशेष भिडियो चाहिँ अब मेरो चाहिँ आज जन्मदिन हो, त्यही भएर मेरो जन्मदिनको भिडियो रहनेछ। I hope हजुरहरूलाई मनपर्छ होला। अब म चाहिँ के के गर्छु आज भनेर त्यो देखाउन लागेको छु। तर के भएको छ भने आज चाहिँ 12 घन्टा भइसक्यो लाइन नआएको, लाइन छैन। त्यही हो साथीहरू, लाइन छैन, लाइन कति बेला आउँछ। ल सानी, ह्याप्पी बर्थडे मामु भन। मामु खै त माया अनि लु तिमीलाई पनि माया। ल अब चाहिँ सुरुमा चाहिँ अब म नुहाउनु जान्छु, त्यसपछि के के गर्छु अहिले देखाउँछु। चार्ज छैन नि त, चार्ज छैन फोनमा पनि। अब लाइन कति बेला आउँछ त्यसपछि म अपडेट गर्दै गर्छु है त। सुरुमा चाहिँ नुहाउनु जानुपर्ने हुन्छ। म चाहिँ नुहाइसकेँ, अब लुगासुगा लाएर जान्छु किचनमा। सिधै किचनमा गएर चिया सिया पकाउनु छ। अझै लाइन आएको छैन, अलमोस्ट 12-13 घन्टा भइसक्यो। कहाँ बिग्रियो के भयो के अत्तो पत्तो छैन। ल अब चाहिँ भरे भेटौँ है त। अब चाहिँ म यो साग केलाउनु लागेको छु साथीहरू। टक्क चाहिँ मेरो बर्थडेको दिन चाहिँ यस्तो मिठो साग बनाएर खानुपर्ने हुन्छ। अब यो चाहिँ आमाले धरानबाट ल्याउनु भएको हिजो। अनि अब चाहिँ म यो केलाउँछु, यो टक्क केलाएर पकाउनु पर्ने हुन्छ। लाइन बल्ल बल्ल भर्खर आयो। अनि मोबाइल हल्का चार्ज गरेर म चाहिँ भिडियो बनाउँदैछु। योभन्दा अगाडिको भिडियोहरू चाहिँ मैले लिनु पाइनँ किनभने लाइनै थिएन नि त हाम्रोमा। अलमोस्ट कति हो, 14 घन्टापछि आयो होला लाइन। अब म यो चाहिँ केलाउँछु। यो चाहिँ पथरीतिरको हो, सिमसाग हो भने यो चाहिँ धरानैबाट ल्याउनु भएको है। रायो साग, रायो साग अहिले अब सकिरहेको छ, धरानतिर चाहिँ पाउँछ, त्यहाँबाट ल्याउनु भएको हो। यता मेरो छोरीले सघाउँदैछिन् मलाई, हेलो गर्देऊ साना। ल अब चाहिँ केलाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ यो कुखुराको मासु काटेर रेडी पारेको छु म्यारिनेट गर्नुलाई। यो चाहिँ अब फ्राई गरेर खाने भनेर, रोस्ट गरेर खाने भनेर सल्लाह गरेर हामीले कुखुराको मासु चाहिँ टक्क एकारी भएको छ। यो रोस्ट गर्नुको लागि म अब म्यारिनेट गरेर राख्छु भरे, अनि हामी खानेछौँ। कर्जी मर्जी चाहिँ यहाँ छ, यो चाहिँ फ्राई गरेर यो पनि खाने हो। ल अब चाहिँ म्यारिनेट गरौँ है त मेरो तरिकाले। म्यारिनेट गरिसकेपछि चाहिँ मेरो मासु चाहिँ यस्तो देखिएको छ। अब चाहिँ पुरै म 2 घन्टा जति राख्छु फ्रिजमा, त्यसपछि चाहिँ भरे बनाएर खाने हो। ल अब चाहिँ भरे देखाउँछु।
आउनु न त।
यहाँ निनी र नाना आइपुग्नु भएको। यहाँ
निनीलाई हग गरिदेऊ, हग गरिदेऊ निनीलाई। नाना।
दादा अरे।
दादा होइन।
Thank you, thank you,
Happy birthday गरिदेऊ।
Thank you अरे क्या।
ह्याप्पी बर्थडे गरिदेऊ।
हस्तान्तरण गरेकै।
धन्यवाद, धन्यवाद।
ल हेर ल भिड चाहिँ अब
thank you भान्जी। खासमा मैले चाहिँ केक नकाट्ने भनेको थिएँ,
छै पर्दाले फेरि।
अब काट्नुपर्छ, केही हुँदैन।
ल्याइहाल्नु भएछ।
वाउ वाउ गरिदेऊ, वाउ गरिदेऊ न छिटो।
उसलाई आतुर भइसक्यो खोल्नुलाई।
नआइदिन्न
मामुको पो गिफ्ट हो त, तिम्रो त होइन त।
रिसाएको हेर्नु, दिन्न म, नाइ
ल माग न त।
यारिबुङले माग्दैछ।
नाइ नाइ।
मलाई भन्नु न, मलाई दिनु भन्नु।
ल Thank you भन। यता देखाऊ, यता देखाऊ।
अम्मै
आमै आमै
आयो मलाई ए माया गर्नु अरे।
ल ल ए लु तिमी पनि गर नि त, तिमी पनि माया गर।
आमै आमै
Oh my
आमै
आमै thank you.
God,
यो पनि दिनु अरे। लु लु भयो अब, ल भरे काट्नुपर्छ ल।
ह्याप्पी बर्थडे भनिदेऊ न त लु।
अनि मामुलाई लु I love you भनिदेऊ त।
माया गर्दैन आमालाई।
भयो, अब राख्नु।
माया
के त
म ऊ हेर्न खोजेको।
मैले चाहिँ यो मासु बनाउँदैछु, छिट्टै बनाउन थालेको किनभने फेरि हिजो पनि मैले खाना बनाउँदा बनाउँदै उयो लाइन गयो नि त, त्यही भएर बनाउँदैछु। यहाँ चाहिँ रोस्ट गर्दैछु, यहाँ चाहिँ यो फ्राई गर्दैछु। के भन्छ यसलाई चाहिँ सब्जीको लागि यो चाहिँ रोस्ट हो, बनाउँदैछु है त साथीहरू। अनि एकछिनमा अब केक चाहिँ नकाट्ने भन्दै थिएँ, तर भान्जीले ल्याइदिनु भएछ, त्यही भएर केक काट्छौँ, त्यसपछि हामी खान्छौँ। अब चाहिँ केक काट्नु आँटेको हामीले। ल
यहाँ चाहिँ हाम्रो केक रेडी भएको छ,
एकपल्ट उयो गर्नु नि, बत्ती निभाएर क्यान
केक रेडी हुँदैछ, निभाउनु न हौ। यहाँ बर्थडे गर्ल पनि रेडी हुनुहुन्छ। यहाँनिर जनताहरू पनि रेडी छन्। ऊ आतुर भएछ। यहाँ यारी पुग्ने यहाँ अघि भाँचिदिइसक्यो मामुको चक्कु त।
आन्टीले पनि केक खाएको देखाइदियो नि एक साइडमा।
यो पनि भाँचिएछ।
अनि यहाँनिर नन्दजीले यहाँ अलिकति केक पनि उयो गरिसक्नु हो।
नानीले होइन,
नन्द के अनि निधारमा त छ त।
यो अनुहारले लगाइदियो नि।
फोटो खिच्दा राम्रो।
क्यान्डल बाल्नु कि
यहाँ सासूजी पनि आइसक्नु भएको छ बुहारीको बर्थडे मनाउन।
यहाँ बसेर यहाँ टिकटक हेरेर।
ल
ओ ससुरा चाहिँ
ससुरा पनि आइसक्नुभयो। हेलो भनिदिनु न।
को लाइटर
हेलो, ल ठिक छ, ल एकदम शुभ
लु बुहारीलाई के उयो गर्ने भन्नु त जन्मदिनको उयसमा।
अहिले पो गर्नुहुन्छ त ए उठ उठ उठ
आशीर्वाद छ, शुभ आशीर्वाद छ, राम्ररी ज्ञान बुद्धि पलाओस्,
जाऊ मामुसँग।
आउने
राम्ररी है।
मान्छे हौ।
रेडी हुँदैछ।
थाहा हुन्छ नि नानी, एकछिन चुप लागेर बस्छ।
उसलाई हतार भइसकेको छ नि यारी बोङ।
ल एकछिन एकछिन ल, यति एकछिन एकछिन ल, एकछिन यहाँ हेर है, यहाँ हेर है त।
हतार नगर नानी, हतार नगर, तिम्रै हो, तिम्रै हो, हतार नगर, हतार नगर है, हतार नगर,
पाँचवटा मात्रै भयो। यो पनि यसो हुन्छ होला हौ, यसो गर्दा।
होइन यहाँ उयो गर्न आँटेको,
होइन, यो अर्कै कामको लागि
ए त्यहाँको थियो
अर्कै कामको लागि अरे क्या।
अर्कै कामको लागि।
त्यो चाहिँ के को लागि?
अहिले थाहा पाउनुहुन्छ भन्नु न।
भोलि थाहा पाउनुहुन्छ।
हँ?
बत्ती निभा न एकछिन।
बत्ती निभा त अनि मैले फोटो खिच्छौँ। हुन्छ कि हुँदैन?
कस्तो खालको ब्याडी खाएको रहेछ मामीले।
ल
1 2 3 भन्न अनि।
भयो।
1 2 3।
हेर है, हेर है नानी, हेर है।
Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you,
Happy birthday to
डराउँदैछ।
happy birthday dear Maiju, happy birthday to
happy birthday to
Thank you.
you.
ल आऊ, अफ गर्नु यहाँ आऊ, अफ गर्नु आऊ, यहाँ अफ गर्नु आऊ,
ल ल जाऊ।
डराएको हौ झिरिरी गर्दा त।
अफ गर त, त्यो झिलिलीसँग डराउँछ। ल उफ गर।
लु फु गर। Happy birthday.
Thank you भन, thank you खै भनेको।
ऊ बत्ती बाल्न अब,
अब चाहिँ बत्ती बालौँ।
ल लु बत्ती बाल्नु त,
लाइट त्यो उयसले चाहिँ राम्रो देखेको क्या।
बत्ती बाल्न
बत्ती बाल्नु त। लु thank you. खै ल अब राख यहाँ यो, यसलाई चाहिँ
कसलाई
खानु मन लाग्छ।
खै एकछिन न पहिले उयो गर्नुपर्छ।
दिइहाल न अलिकति नुन सबै
यो चाहिँ भगवान्को भाग ल छोरी, हस् भन।
थुकेर दिएको भगवान्लाई जुठो
ल खै ल मेरो छोरीलाई टिकी। ल
खानु खानु
खानु मन लागिसक्यो भन न।
ल
अनुहार हेर्नु न।
अलिकति
लु मामुलाई खुवाइदेऊ त सानी, मामुलाई खुवाइदेऊ, मामुलाई खुवाइदेऊ।
लु मामुलाई पनि देऊ, यो मामुलाई देऊ ल, मामुलाई।
माउ उसले मामुलाई पनि यति ह्याप्पी बर्थडे भन्यो
मामुलाई खुवाइदेऊ।
Thank you.
मामुलाई।
ह्याप्पी बर्थडे भन।
अब यो कसलाई दिने?
फेरि खुवाइदेऊ, फेरि खुवाइदेऊ त।
ह्याप्पी बर्थडे भन न त लु। ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे भन। भयो लु, आमाले देऊ अरू।
आमै
खाऊ खाऊ, तिमी खाऊ, तिमी खाऊ।
खस्काउँदैछ त हौ।
खा खा नानी, खाऊ खाऊ,
आमै
कति खानु, खाऊ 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 खाऊ, आज खाऊ के
मिठो लाग्यो?
आमै। ऊ अरू चाहिँ ए
Thank you. भयो र अब भयो अब।
अब आउने अब गएको
ल अब
खुवाइदिनु मम्मी केक,
खायो नानी,
बुवा खुवाइदिनु।
खै हो टिका पनि
भयो त। टिका लगाइदिँदैछ होला उसले पनि।
कत्रो टिका लगाइदिएको।
आम्मामा,
खाऊ खाऊ।
बुवाले खुवाइदिनु अब माइजूलाई।
ठिक छ, ठिक छ, ठिक।
त्यही चोरेर
यिनी क्रिमन दिनु
ल ल,
म त सबै खुवाइदिन्छु।
नानी यारिबु ताली मार न त तिमी।
मिठो होइन खुवाइ ए भयो लु भयो, जाऊ अब गो दादासँग जाऊ।
अब आन्टी,
अब धेरै
अब
ल हौ।
आन्टीको टर्न।
म काटिदिन्छु ल।
मैले टिका लगाइदिइसकेँ नि, खै फुल छैन ले त।
अँ
फुल बाहिरबाट टिपेर ल्याउनुपर्छ।
Happy birthday to you गरेर ताली मार छिटो।
Thank you. तपाईँ खानु।
यारीबुङलाई पुरा खानु मन लागिसक्यो त।
ए लौ लौ लौ, यहाँ छ। के साह्रो लु आउनु भान्जी।
अन्त नि आन्टी यहाँ भिडियो अनमोल
दुईजनाको खै
धन्यवाद।
बहिनीलाई लु लु नानीलाई नानीलाई लु
यहाँ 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 देखाइदिइहालौँ त।
नाता नातिनीलाई पनि दिनुभयो है, छोराछोरी नाता नाति।
अरू होइन, अब यो सानोलाई दिएको।
Thank you. यो लोकन्ती बसेको थियो भन्नु न,
अँ
खै अलिकति लगाइदिउँ गालामा।
मलाई दिँदैछ।
हेर्नु न हौ तपाईँलाई।
ल आन्टीहरूको त फोटो खिच्दिनँ त मैले।
कसको खिचिदिनु नि।
नखाउ न छोरी धेरै। लु भयो, जाऊ अब। ल आउनु भान्जा।
Thank you.
ऐना हेर यहाँ। Happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday.
फेरि नाच नाच।
नानी छिटो।
उयो जो आउँछ केक खुवाउनु ऊ चाहिँ जानु परिहाल्छ।
लु दादालाई खुवाइदेऊ।
लु
Happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday,
लु मामुको बर्थडेमा छोरी त।
happy birthday, happy birthday, happy birthday.
आयो मलाई लोडायो।
अब चाहिँ हामीले केक काटिसक्यौँ, यति नै हाम्रो बर्थडे चाहिँ। अब खाने कार्यक्रम हुन्छ।
नानी आऊ।
सब अब
Happy birthday, happy birthday.
ल अहिले दिने।
यति नै होला, के भन्नु र।
अब चाहिँ हामी खाने अनि खाने के के खान्छौँ देखाउँछौँ।
अँ त्यही होला।
यारिबुङ।
यहाँ चाहिँ हाम्रो आजको बर्थडेको के भन्नु खाना, बर्थडेको आइटम यहाँ छ करेन्ट, अनि यहाँनिर छ रोस्ट छ, अनि यहाँनिर चाहिँ छ कर्ची मर्ची। अब चाहिँ खाने हो मजाले। यो चाहिँ हो आजको हाम्रो खाना।
तैँले बुट बसिस् भनेर होला नि।
यहाँ चाहिँ छ कोक। अब खाने हो, यहाँ खानुहुँदैछ, यहाँ स्टार्ट
गमिहालिने खाँदैछ खाइसकेपछि।
नदेखा न मलाई भनेको।
गरिसक्यो। अनि यहाँ चाहिँ यारीबुङले मामुको बर्थडेमा लिटो खाँदैछ। यारी
हजुर भन्, हजुर त्यहाँ उसको आँखा चाहिँ त्यहाँ छ।
यारी रिसाइरहेछ उसलाई करेन्ट चाउचाउ नदिएर।
मम्मीहरूलाई दिएको, मम्मीहरूलाई दिएको
एकछिन। अँ दिनुभएको नि।
एक्लै हुन्छ त।
ल अब चाहिँ हामी खाइसकिसक्यौँ नै भन्नुपर्छ होला।
साथमा मम्मीले
अन्तिम अन्तिम चरणमा छौँ हामी।
ओभरलोडेड।
ए भान्जीको चाहिँ भर्खर सुरु।
म त भर्खर सुरु गरेको।
नो प्लिज। अब हामी चाहिँ खाइसक्यौँ। मेरो छोरीको यति खाना खाएन, यति बाँकी छ यहाँ, खलास भयो।
कसको मोबाइल हो यो नानी?
यहाँ अचार, यो मेरो कोक चाहिँ मैले यति खाइसकिनँ।
कसको हो देऊ त, कसको हो यो? ल मेरो हो, म लान्छु, म लान्छु ल।
ल यता चाहिँ खाइसकेर आरामले सुपारी कोट्याउँदै हुनुहुन्छ।
खाएर उता सुपारी पठाउनु हुँदैछ।
Thank you.
ल साथीहरू, मेरो बर्थडे चाहिँ सक्यो, आजको दिन पनि सक्यो, मेरो बर्थडे पनि सक्यो। मेरो बर्थडे चाहिँ यस्तै भयो, देखिहाल्नुभयो। खासमा मैले केक नकाटौँ भनेर भनेको थिएँ। मलाई चाहिँ यस्तो त लाग्छ कि अहिले चाहिँ लाज लागेर आउँछ क्या यस्तो सेलिब्रेटहरू गर्नु। अब उमेर पनि गइसक्यो नि त, त्यही भएर पनि होला केक नकाटौँ भनेर, त्यही भएर मलाई भान्जीले भनेको थिएँ। तर पनि भान्जीले सरप्राइजली केक र बुके ल्याइदिनु भएछ। अब ल्याइदिइसक्नु भएपछि चाहिँ काट्नै पर्ने भयो, अनि केक काट्यौँ, खानेकुराहरू हल्का बनाएर खायौँ, त्यही हो साथीहरू। अनि मेरो प्यारी भान्जीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो बर्थडेलाई चाहिँ, यो मेरो बुढेसकालको बर्थडेलाई चाहिँ एकदम स्पेसल बनाइदिनु भएकोमा। अनि जति पनि प्रत्यक्ष वा सोसियल मिडिया मार्फत जतिले पनि मेरो आफन्तजन, साथीभाइ, इष्टमित्रहरू सबैले शुभकामना आशीर्वाद दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी धन्यवाद मेरो आमा, मेरो आपालाई, जसले चाहिँ यो धरतीमा जन्माइदिनु भयो, जन्माएर यत्रो बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म एकदमै आज मिस गरेँ मेरो आमालाई, मेरो आपालाई। म चाहिँ मेरो कर्म घरमा छु नि त। आजको बर्थडे चाहिँ मेरो कर्म घरको मेरो बुवा, मेरो मम्मी, मेरो बहिनी, मेरो भान्जा भान्जीसँग मनाएको छु अनि मेरो छोरीसँग मनाएको छु भने मेरो आमा चाहिँ मेरो जन्मघरमा हुनुहुन्छ अनि मेरो आपा चाहिँ स्वर्गमा हुनुहुन्छ। त्यही भएर म एकदमै धेरै मिस गरेँ। अनि त्यही हो साथीहरू, यस्तै हो जिन्दगी भनेको होइन। आज कहाँ भोलि, आज यहाँ छौँ भोलि कहाँ पुगिदिन्छ थाहा हुँदैन। त्यही भएर आजको दिन जे छ जस्तो छ रमाइलो गर्नुपर्छ भनेर हामीले चाहिँ बर्थडे मनाएर रमाइलो गरेर सक्यौँ आजको दिन चाहिँ। अनि त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो? भिडियो पनि मैले खासै खिचेको छुइनँ होला जस्तो लागिरहेछ, किनभने बिहानदेखि भिडियो चाहिँ सुरु गरेको बिहानै उठ्ने बित्तिकै हो, तर मैले बिचबिचमा चाहिँ खिचिनँ, किनभने हिजो लाइन गएको, बिहान कति हो, कति 12 बजीतिर मात्रै लाइन आयो होला कि कति बजी आएको थियो, एकदमै धेरै लङ टाइम लाइन गएको थियो आज चाहिँ। त्यही भएर मोबाइल पनि स्विच अफ थियो। लाइन आएपछि अनि चार्ज गर्दै गरेर अलिअलि गरेँ भिडियोहरू। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि मेरो भिडियोहरू हेरेर लाइक गरिदिनु होला, मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै आजको लागि ओके बाई बाई, अर्को भिडियोमा भेटौँला।